नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म एमडी मगर। सुरु गरौँ न्युज अपडेटहरूबाट। कोरोना भाइरसको महामारीबाट विश्वभर मृत्यु हुनेको सङ्ख्या 88,600 नाग्यो। 15 लाखभन्दा बढी सङ्क्रमित भएको पुष्टि। 3,30,000 मानिस उपचारपछि स्वस्थ भएर घर फर्किए। कोरोना महामारीमा राजनीति नगर्न विश्वका प्रमुख नेताहरूलाई विश्व स्वास्थ्य सङ्गठनको आग्रह। महामारीलाई राजनीतिकरण गरे अझै धेरै मानिसको मृत्यु हुन सक्ने महानिर्देशक टेड्रोस अधानमको चेतावनी। सरकारले कोरोना भाइरस परीक्षण प्रयोगशालाको क्षमता विस्तार गर्यो। अब दैनिक 3000 जनाको स्वाब परीक्षण गर्न सकिने। बेलायतको लन्डनमा एक भुपु गोर्खा सैनिकको कोरोना भाइरसका सङ्क्रमणका कारण मृत्यु। बहराइनमा थप 10 नेपाली कोरोना भाइरस देखिएसँगै सङ्क्रमित नेपालीको सङ्ख्या 22 पुग्यो। अवैतनिक महावाणिज्य दूतहरूलाई प्रदान गर्दै आएको सुविधा सरकारले खोस्यो। दुरुपयोग बढेको भन्दै कार्यालय प्रयोजनका लागि प्रदान गरिएको निलो नम्बर प्लेट र झन्डा प्रयोगमा प्रतिबन्ध। कोरोना सङ्क्रमण भित्रिने जोखिम बढेपछि माघ 13 गतेदेखि बन्द गरिएको चीनसँगको प्रमुख नाका तातोपानी पुनः सञ्चालनमा। नाकामै विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड बमोजिमको हेल्थ डेस्क स्थापना। लकडाउनका कारण आगामी शैक्षिक सत्रमा कुनै प्रभाव नपर्ने, बन्द अवधिलाई गर्मी जाडो बिदा लगायतका सार्वजनिक बिदामा मिलाउने शिक्षा तथा प्रविधि मन्त्रालयको योजना। लकडाउनको समयमा भारतबाट आउने क्रम नरोकिएपछि नेपाल भारत सीमा क्षेत्रमा 7 स्थानमा सशस्त्र प्रहरीको अस्थायी पोस्ट स्थापना। लुकीछिपी चोर बाटो नेपाल छिर्ने अझै रोकिएन। कोरोना भाइरसको जोखिम न्यूनीकरण गर्न म्याग्दी र बागलुङको सिमानामा कडाई। सीमाबाट आवत जावत गरेको पाइएमा 5000 जरिवानासहित 15 दिनसम्म क्वारेन्टाइनमा राखिने। उपभोक्ताको अत्याधिक भिड बढेपछि कालीमाटी स्थित देशकै ठुलो तरकारी फलफुल बजार आजदेखि बन्द। अब काठमाडौँमा महानगरले तोकेको स्थानबाट मात्रै कारोबार गरिने। लकडाउनका कारण स्यानिटाइजर उपभोक्तामाझ पुर्याउन नेपाल औषधि लिमिटेडलाई सकस। दुवानी गर्न नसक्दा 60,000 बोतल स्यानिटाइजर लिमिटेडको गोदाममै थन्कियो। काठमाडौँ उपत्यकाका 18 नगरपालिकामा गरी 16 करोड 17 लाख राहत सामग्री वितरण। लकडाउनबाट प्रभावित असङ्गठित क्षेत्रमा कार्यरत 1,61,000 श्रमिक मजदुरले राहत लिए। भारतमा कोरोना भाइरस सङ्क्रमणबाट 166 जनाको मृत्यु, 5,700 भन्दा बढी सङ्क्रमित भएको पुष्टि। अपवाहका कारण ठाउँ ठाउँमा हिन्दू र मुस्लिमबीच झडप। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय टी20 वरीयतामा नेपाल यथावत। एक दिवसीय 16औं र टी20 क्रिकेटको 15औं स्थानमा कायमै। र स्पेनिस क्लब रियल म्याड्रिडको खेलाडीको तलब 20% कटौती गर्ने। कोरोनाका कारण लिग सञ्चालन अनिश्चित बनेपछि क्लबको आम्दानीमा गिरावट।